Hello guys, welcome back to my YouTube channel. फेरि म आइसकेको छु अर्को मुकबाङ लिएर। आज चाहिँ मेरो फास्टिङ भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ आज फ्रुट्स मुकबाङ लिएर आएको छु। मसँग के के छ सुरुमा म त्यो भन्छु है। मसँग छ एक बटुका दही, वान बाउल, त्यसपछि दुईटा mango, you can see here, अनि एउटा बनाना, त्यसपछि दुईटा लड्डु, अनि त्यसपछि एउटा एप्पल छ। मैले चाहिँ एप्पल काटेको छुइनँ, मैले यत्तिकै ल्याएको छु। म एप्पल यत्तिकै खान्छु, त्यही भएर। मेरो अगाडिको मुकबाङ भिडियोज हजुरहरूले धेरै मन पराइदिनु भएको छ, त्यसको लागि thank you so much. अनि यस्तै माया गर्दै गर्नुहोला। अब चाहिँ म ढिला नगरिकन इटिङ स्टार्ट गर्छु है गाइस। So let's start. सबै टेस्ट एकैचोटि मिठो हुन्न भनेर मैले चाहिँ ट्याक्क एउटा खाइसकेपछि अनि पानी खाँदैछु क्या। अब चाहिँ म एप्पल खान्छु है। पसिना हेर्नु न चुहेर।
सुरुमा गुलियो खाम कि अमिलो खाम भयो क्या, मलाई त कन्फ्युज भयो। आसिका, म लड्डु खाम कि सुरुमा आँप खाम?
जे खाए।
मतलब के खाँदा टेस्ट ठिकै हुन्छ होला?
खै तर मलाई पनि थाहा छैन, म त आँपै मनपर्छ।
त्यसो भए सुरुमा आँपै खाम, किनभने यो अलिक बढी गुलियो हुन्छ। मैले आँपको फर्स्ट बाइट खाएँ गाइज। मेरो चाहिँ फेभरेट हो आँप। म्याङ्गो सिजनमा आँपै मिठो हुन्छ कि। अर्को बाइट। यो अलिक मजाले पाकेको रहेनछ। अमिलो। अमिलो। लास्टमा अमिलो परेछ। सुरुमा अमिलो कोया खानु पऱ्यो अनि गुलियो खानु पऱ्यो, फेरि मुखै बिग्रिने रहेछ। अब चाहिँ गुलियो खान्छु। त्यो अमिलो थियो, गुलियो खाँदा मिठो हुन्छ।
मुख। डन। अब लास्टमा लड्डु, गुलियो गुलियो दुईटा लड्डु छ। पानी पनि कम भयो। लास्ट एउटा लड्डु, धेरै गुलियो भइसक्यो। मेरो पेटलाई अलिअलि दुखे जस्तो हुँदै धेरै गुलियो खाएर। मैले चाहिँ सबै खाइसकेँ। Thank you so much guys for watching my video and hope you love the video. यस्तै अझै मुकबाङ भिडियोहरू लिएर आउने नै छु। अहिलेको लागि चाहिँ bye bye. And yes, if you are new to my channel, please subscribe my channel and hit the like button.